जय जय श्री राधे श्याम। समादरणीय भक्त महानुभावहरू, यही असारको 15 गतेदेखि पावन तीर्थ पितृतीर्थ गयाधाममा अष्टोत्तर शत सहस्र भागवत हुँदैछ। यहाँहरूले कतिलाई थाहा छ र थाहा छैन भने पनि अबदेखि पक्कै पनि थाहा भयो। पूज्य महाराज श्रीको सत्सङ्कल्पमा हुँदै गरेको 1008 भागवत मध्ये आफ्नो परिवारको नामबाट भागवत लगाउनका लागि हाम्रो माझमा यति बेला काठमाडौँ जिल्ला बालुवाटारबाट दिल्ली विक्रम बस्नेत बुवा र चाँदनी बस्नेत आमा आउनुभएको छ। हाम्रा धेरै यात्राहरूमा उहाँहरू सहभागी बन्नुहुन्छ। सम्भवतः सबै यात्रामा, सबैजसो यात्रामा उहाँहरू सहभागी बन्नुहुन्छ र सबैजसो यात्रामा उहाँहरूले भागवत पनि लगाइरहनु भएको छ। अहिलेको यो 1008 भागवत मध्ये एउटा भागवत हामी पनि लगाउँछौँ र हामी यात्रामा पनि सँगसँगै सहभागी बन्ने हो। महाराज श्रीले जहाँ जहाँ आह्वान गर्नुहुन्छ, जहाँ जहाँ यात्राको तयारी गर्नुहुन्छ, जहाँ जहाँ भागवतको तयारी गर्नुहुन्छ, त्यहाँ त्यहाँ हामी सम्भव भएसम्म सहभागी बन्ने हो भनेर आउनुभएको छ। उहाँहरूसँग छोटो कुरा गरौँ। राधे राधे बुवा।
राधे राधे गुरु, राधे
राधे राधे आमा।
राधे राधे भाइ।
कस्तो लागिरहेको छ त बुवा? अहिले 1008 भागवत मध्ये एउटा भागवत गया धाममा पनि लगाउँदै हुनुहुन्छ, बद्रीनाथमा पनि लगाउनु भयो, वृन्दावनमा पनि लगाउनु भयो, धेरै ठाउँमा लगाउनु भयो र अहिले गयामा पनि लगाउँदै हुनुहुन्छ, घरमा पनि लगाउनु भयो, हजुरले त घरमै पनि लगाउनु भयो।
हजुर हजुर हजुर।
अहिले गया धाममा लगाउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
जय श्री राधे राधे। यो भागवत सप्ताह अब हामीले अब हजुरले अहिले भन्नुभएको जस्तै अब हामीले महाराजजीको साथमा जति ठाउँमा हामीले तीर्थयात्रा गऱ्यौँ, प्राय हामीले सबै हामीले यात्रामा हामीले भागवत कथामा हामीले संलग्न हुने भएका छौँ। र यसलाई हामीले चाहिँ के कस्तो भन्दा पनि एउटा मौकाको रूपमा अवसर, किनभने यसरी विभिन्न तीर्थयात्रामा गएर हामीले भागवत कथामा समावेश हामी सहभागी हुने मौका पाएका छौँ। यसलाई चाहिँ हामीले एउटा मौका अवसरको रूपमा हामीले लिएको छौँ।
हजुर,
त्यसले गर्दा हामीहरू चाहिँ के अरे उत्साहित नै भएको छौँ।
उत्साहित नै हुनुहुन्छ। बुवाको गोत्र के अरे?
भारद्वाज गोत्र।
भारद्वाज गोत्र। आमा बस नम्बर कति पर्यो त अहिले?
हामीलाई एक नम्बरै बस पऱ्यो बाबु, पहिलो बस पऱ्यो, 7 पऱ्यो।
1 नम्बर बस पर्यो। वेदी नम्बर कति पर्यो?
एकदम खुसी हजुर, एकदम है।
7 नम्बर वेदी पर्यो। सबै तीर्थहरूमा उहाँहरूले भागवत लगाउने गर्नुहुन्छ। अहिलेको अष्टोत्तर शत सहस्रमा पनि उहाँहरूले भागवत लगाउँदै हुनुहुन्छ। धेरै भक्तहरूले के भन्नुहुन्छ भने भागवत त लगाउने आफू नगइसकेपछि कस्तो हुने हो व्यवस्थापन, अथवा आफू जाँदा पनि कसरी जाने हो, गाह्रो हुने हो कि भागवत लगाउन कस्तो हुन्छ, हामीलाई त थाहा नै छैन, अहिलेसम्म लगाइएकै छैन, राम्रो हुने हो कि नराम्रो हुने हो कि व्यवस्थापन कस्तो हुने हो भन्ने धेरै भक्तहरूले पक्कै पनि विचार गरिरहनु भएको छ होला। हजुरले त धेरै भागवत गरिसक्नुभयो, सबै तीर्थमा भागवत गर्नुभयो, कस्तो लागिरहेको छ हजुरलाई? एकचोटि आफ्नो अनुभव भनिदिनु न बुवा।
हजुर। अब व्यवस्थापनको कुरा गर्न पर्दाखेरि हामीहरू अब यो समेत हामीहरूको स्पष्टमा हाम्रो सातौँ यात्रा हुन्छ।
हजुर
ईश्वर कृष्ण महाराजज्यूको संसर्गमा साथमा हामीले यात्रा गर्दै आएको सातौँ हो। र हामीले चाहिँ नि अब सातौँ पटक किन भयो भने अब प्रत्येक पटकको कार्यक्रममा हामी सन्तुष्टि भएको छौँ। अब त्यो सबै व्यवस्थापन राम्रो भएको छ।
हजुर हजुर
त्यो चाहिँ नि कारणले गर्दाखेरि अब हामीहरू पटक पटक हामीहरू सहभागी भइरहेको छौँ। पक्का पनि भागवत सप्ताह अति व्यवस्थित हुन्छ, अति चाहिँ नि अब अनुभवी पण्डितहरूबाट भागवत वाचन हुन्छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि हामीहरू यो पहिला पहिला अनुभव जति हुँदै गयो हामी निरन्तर हामी सहभागी हुँदैछौँ।
धेरै धेरै धन्यवाद बुवा। अनि धेरै भक्तहरू जाने सोच पनि बनाइरहनु भएको छ, उहाँहरूलाई पनि यदि मिल्छ भने, यदि जान सकिन्छ भने उहाँहरू पनि आउनुहोला। त्यही नै हामीले भन्दछौँ यहाँबाट। भक्त महानुभावहरू सातौँ पटक अहिले भागवत पनि लगाउनु भएको छ र यात्रामा पनि सहभागी हुनुभएको छ। बुवाले भने जस्तै व्यवस्थित नहुँदो हो र सहज नहुँदो हो त कसरी जान सकिन्थ्यो र? हो, पक्कै पनि घरमा बसेको जस्तै घरमा नियमित आफ्नो सेड्युल जस्तो नहुन सक्छ, यात्रा हो, कहिलेकाहीँ गाह्रो अप्ठ्यारो हुन सक्छ। यद्यपि सहज रूपमा सकेसम्म त्यसलाई व्यवस्थित गर्ने प्रयास हामीले गर्नेछौँ। बुवा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आमा धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, एकदम
राधे राधे।
जय श्री राधे राधे।
राधे राधे राधे।
राधे राधे।